Hi everyone, welcome to Suju Vlogs. For more videos like this, please like and subscribe. Press the bell icon.
Hello guys, welcome to day 4 Suju Vlogs. अनि आज चाहिँ म यहाँ साथीलाई भेट्न गइरहेको छु। अनि साथी चाहिँ भेन्डिङमा आजको कन्टेन्ट भनेको त्यही होला गाइज। अनि भेन्डिङमा अनि म तपाईँहरूलाई देखाउँदैछु यहाँको भेन्डिङहरू, चिया कफी कसरी खाने कोरियाको भेन्डिङमा। अनि साथीले चाहिँ मेरो कार्ड लिएर गएको थियो क्या, अस्ति नै उसकोमा कार्ड हराएको थियो, अनि त्यही भएर आज चाहिँ कार्ड पुऱ्याउन आइरह। अनि चिया सिया खाऊँ न त भनेर। अहिले भेन्डिङ अलिकति टाढा भनौँ न, यहाँ मेरो रुमबाट लगभग 3 मिनट जति हिँड्नुपर्छ अनि भेन्डिङ आउँछ। बाटो चाहिँ यस्तो राम्रो हुन्छ। रातिको अहिले लगभग 11:30 हुन लाग्यो होला, त्यही पनि लाइटहरू मान्छेहरू हिँडिरहेको हुन्छ। यहाँ चाहिँ के हुन्छ भने 3 बजे उठेर निस्के पनि एउटा न एउटा हिँडिरहेको हुन्छ कि बाटोमा। ल साथी चाहिँ यहाँ हाम्रो। ए विनोद सर, के छ खबर?
ल हुन्छ ल, के अरे त्यही भन्छु भनेर मैले ल आउने भएको गरेर त भेन्डिङ आउनु।
कसो हो बोल्दै?
म भेन्डिङ हो,
ए हाम्रो भेन्डिङ चाहिँ यस्तो हुन्छ यहाँको चाहिँ।
आउनु भए आउनु न।
अनि यहाँ चिया कफीहरू हुन्छ। अनि के खाने त्यो ट्याक्क उस गर्ने। विनोद सर के खाने हो?
ऊ त्यो अदुवाको चाहिँ
अदुवा खान्थ्यौ?
अदुवा खुवाउनु हुन्छ मजाले।
पैसा चाहिँ यहाँ ट्याक्क यस्तरी हाल्नुपर्छ।
यो साथीले के अरे के खाने भन्दा अदुवाको चिया खाने।
अनि यो होइन त अदुवाको चिया चाहिँ यो हुन्छ, सेम लगभग नेपाली टेस्टको हुन्छ कि यो चाहिँ अलिअलि।
विशाल
अनि यहाँ चाहिँ फोनमा बोल्दै हुनुहुन्छ हाम्रो सर चाहिँ। ए कफी यहाँ रेडी हुँदैछ, ए चिया रेडी हुँदैछ, ट्याक्क रेडी भयो। यहाँ यसरी निकाल्ने। ल ल
धन्यवाद। ल आऊ है त। यसो नि हाम्रो नि यसो पोज दिन्छु म।
ए काम कस्तो भयो त अनि?
खतरा नि दौड त्यसलाई कति 4 लाखको पेपरमा
पेलान भयो? वाइल्ड बिजी भयो? आम्बो के को रेस्टुरेन्ट हो र त?
4 लाख त साह्रै भयो।
के को रेस्टुरेन्ट हो?
आम के हो यार, आम्दाको के खै के हो यार, नामै बिर्स्यो।
सोखो कि के भन्दै थियो हुन त।
गाईको त गाईको हो, तर खै के हो कि नामै बिर्सेँ कि।
अँ मैले चाहिँ गाइज यो सातु जस्तो हुन्छ यो चाहिँ खाएको। अनि हाम्रो सरले चाहिँ यहाँ चिया नेपाली टेस्टवाला जिन्जर टी खानुभयो है।
जिन्जर टी बेस्ट हो नि जिन्जर टी त, अदुवा खाऊ।
हाम्रो त कामै भएन यार, त्यहाँ झै लाग्ने त बुढीको किचकिच सुन्दा सुन्दा यस्तो वाक्क लाग्छ भने क्या।
दौडेछ दौडेछ रेस्टुरेन्ट त। मैले भनेँ नि 3 बजे ब्रेक टाइम हो, 1 घन्टा होइन, त्योभन्दा अगाडिसम्म दौडेको दौडे हो क्या सबै साहुहरूले पकाएको पकाइ हो।
आम्बो कतिजना छ किचनमा?
हामी किचनमा त 6-7 जना,
वाइल्ड रहेछ त मान्छे यार।
गाईको मासुको छुट्टै गर्ने 3 जना खायो, म भाँडा माझ्ने एकजना, अनि साहु 2 जनाले पकाउने यता एउटा सेफ।
फोजाङ पनि जान्छ? माट त छैन तलपट्टि? कहाँ कहाँ अरे तिमीले गर्ने?
यस्तोमा उहाँ छुन्दोङ जुदोङ जुङदोङ हो कि के हो।
छुङदोङ? त्यसो भए त।
अनि उनीहरू के भन्दाखेरि अनि 5 बजीसम्म रेस्ट होइन 1 घन्टा होइन, अनि 5 बजी फेरि स्टार्ट हो कि दौडिन।
अँ
ए कस्तो सर खुट्टा दुख्यो यताउति।
आजको खासै इन्ट्रेस्टिङ त्यस्तो केही पनि छैन। अब हजुरहरूलाई केही सोध्नु मन लाग्छ भने होइन, मेरो भिडियो कहाँ कहाँबाट हेर्नुभयो कमेन्टहरू गर्नुहोला, कुन ठाउँबाट हेर्नुभयो। अनि म चाहिँ अहिले बुसान कोरियामा हो। अनि कमेन्टहरू गर्नुभयो भने चाहिँ म हजुरहरूको टपिकमा पनि भिडियो बनाउने छु र रिप्लाई अवश्य दिनेछु। ल कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। म ट्याक्कै रुम आएँ। बेबी त जहिले पनि लडे लडै हो कि आउँदाखेरि। कसो हो बोल्दै गयो, कसो हो?
को हो मान्छे यहाँ?
नभए मेरै ककाउमा पठाइदिएन।
ल ल, तेरो ककाउमा पठाउन
खोइ क्यामेराले टिप्दै टिप्दैन त मान्छे नि।
हेर त,
विशालले भ्लग गर्नु हो।
भ्लग गयो, भ्लगमै तँलाई क्यामेराले मान्छे टिपेन अरे।
ए विशाल दाइ होइन।
खोइ कहाँ छ सुस्मिता बहिनी? अलि त्यो फ्ल्यास बाल न, फ्ल्यास।
यहाँ छ मैले म लाइट पनि गएको छु अरे, म देख्छु।
ल ठिक छ, यो चाहिँ हाम्रो सुस्मिता बहिनी।
बहिनीको आफ्नो नि, बहिनीको झन् तारिफ गर्नुपर्छ।
आम्बो
त्यो के गेम थियो हाम्रो त्यो उसके के अरे कलर एक्सन गेममा बिचमा बसेर खतर खतर गर्ने यही है रे।
गिफ्ट एक्सचेन्ज गेम। ए कलर एक्सचेन्ज गेममा
अघि मलाई
हाम्रो मेन लिडर भनेको यहीँ सुस्मिता चौधरी।
ए गयो गयो।
लजायो है लजायो।
यसले यो गरेर पब्लिकमा आफ्नो आइडी सो गरेको, मेरो आइडी यो है भनेर रिक्वेस्ट पठायो है भनेर।
रिक्वेस्ट पठाएर हो। अब भोलिबाट त्यो
ल गाइस हेर्नु है।
रिक्वेस्ट होइन, अब त्यो पठाउन नमिल्ने क्या, फलो गर्न मिल्नेवाला बनाउँछ अनि सुस्मिता बहिनीले। बाठी रहेछ सुस्मिता बहिनी यार।
भन ट्याक्क हाम्रो भ्लगबाट पुरै आफ्नो उस गरिरह्यो होइन, प्रमोट गरिरह्यो हामीलाई।
आफ्नो आइडी प्रमोट गरेर।
के गर्नु,
ल राति त हो त ब्लग गर्ने नै, थाहै छैन अब।
मेरो भिडियो खिच्ने मैले 500 देखाएन।
ल
यसले के साल्छ अरे, यसले के साल्छ अरे।
ल हामी
देखाएन त त्यहाँ मेरो भिडियो।
कोर्टमा भेटौँला त्यसो भए।
पनौती मलाई कोर्ट पुलिसबाट एकदम दूर दूर, मलाई नाम निशाना चाहिए होइन मलाई नलिक।
हस्, बेबीले खाना के बनायो?
खाना आज भात अनि भेन्डा आलु तरकारी, अनि भेन्डा आलु तरकारी चाहिँ मैले भुटेर बनाइदियो, त्यही भएर त्यो दुध उमालिदिएको, तिम्रो लागि खान सक्दैन नि त। अनि टमाटर अचार बनाइदियो।
त्यत्रो बनायो।
सुक्खा हो, सुक्खा सुक्खा देखेँ मैले, त्यही भएर दुध, त्यही भएर दुध तताएर दिएको।
त्यो चाहिँ हाम्रो रुम हो गाइस।
ल ल, ककाउमा त मसँग आएछस् र
ल गाइस, अब खाने बेला भेटौँला अब एकैचोटि। अनि त्यसपछि मेरो डे 4को भ्लग कम्प्लिट हुन्छ।
यो ए त्यो मोबाइल अर्को हो नि त पागल।
अब 1 विक 1 मन्थसम्म हामी यसरी नै दिनदिनै के लाइफ, हाम्रो लाइफमा के चलिरह, हरेक दिन एउटा एउटा कन्टेन्ट आउँछ हाम्रो।
अँ हो, त्यो गर न। ल but get out, get lost, get lost. Hi everyone, म एकदम बल्ल
ल welcome welcome Sujita Thapa Magar, welcome.
म बल्ल मेरो भ्लगमा एक्टिभ भयो क्या।
अरू
अनि के भन्छ अरे, के भन्न अरू
के भन्नु,
के आज चाहिँ विरक्त लाग्यो। आज एउटा प्रेजेन्टेसन थियो, अब सकेर त भ्याएर बसौँला भनेको, अह भएन, पोस्टपोन भयो मेरो प्रेजेन्टेसन अर्को विकलाई, नेक्स्ट विकलाई प्रेजेन्टेसन त्यो पोस्टपोन भयो।
कत्रो निधार खुम्चाएको त अनि।
अनि मलाई फेरि अब अर्को हप्ता पनि टेन्सन हुने भयो भनेर फेरि अँ के है यस्तो गर्दा खुम्ची त रहेछ है मेरो धेरै।
के? ल ठिक छ,
के म बुढी भएको
ल हो त अनि बुढेसकाल लगाइसक्यो अब बिस्तारै।
अब यसरी के म यस्तो भयो भने मलाई यो समाजले एक्सेप्ट गर्ला त?
ए त्यो लगाइराख हौ त्यो ओइल।
ए आज लगाएन, अहिले सुत्ने बेला लगाउँला ल।
ल
अनि आज हामी ओलिभियम गएको, आरती र म अघि। अनि आरतीले के ल्याउनु भयो भने बडी लोसन र हेयर सेरम।
ल तिमीले के ल्यायो त?
मैले केही ल्याइनँ, म केही ल्याइनँ।
किन?
मैले आज खास रिसर्चको लागि मात्रै गएँ आरतीसँग। मैले मेरो उस भ्याइन लाएँ क्या, स्याम्पू भ्याइन लाहा, त्यही भएर मैले स्याम्पू हेर्न गएँ। मेरो
स्याम्पू र अनि क्रिमहरू लिएर आउनुपर्छ बेबी,
क्रिम त चाहिएको छैन मलाई अहिले।
तर क्रिमले काम पनि गर्दैन है तिमीलाई।
क्रिम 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 दाइसो जिन्दाबाद, एकदम रिजनेबल, 500 भन्दा माथि जानुहुन्न गाइज।
बेबीलाई क्रिमले कामै गर्दैन होइन, सिमेन्टले अब एकैचोटि प्लास्टर
केले गर्छ सर्जरी केले? वा यत्तिको यत्तिको ऊ चाहिँ हुनु पऱ्यो है, के भन्छ अरे, सपोर्टिभ। अनि यो मेरो चाहिँ मेरो हिजो यो यस्तो भयो क्या,
सपोर्ट त ल कत्रो भएको त बेबी। आम्बो बेबीलाई दुख्यो?
यो मेरो केले भने मम्मीले बिचराको ढाड,
के अरे?
मम्मीले बिचराको ढाड सोधाइदिनुहुन्छ नेपाल गयो भने भनेको।
किन किन?
यहाँ चाहिँ मलाई यस्तो यत्रो यत्रो सानो बोल्दा नाटक गरेर पनि दुख्यो हो, कत्रो भएको मम्मीको उहाँ बिचरा ढाडले काम गर्न छोड्ने बेला भइसक्यो, तिमी चाहिँ यहाँ भगवान् के भन्नु
जिस्काएको हो। अब के गर्नु त, अब बिस्तारै होला नि सबै कुराको। के कसो हो,
के होला। यो मेरो यस्तो भयो गाइज, ल हेर्नु है यहाँ।
कत्रो अगाडि आएको त अनि अलिक पछाडि जाउँ न, देखिन्छ क्या नङ देखिरह।
ए म होइन कि नङ देखाउँछ भनेको देख्यो मेरो यहाँ हो यो नङ फुलेको गाइज।
आम्बो यत्रो गरिसक्यो फेरि।
मैले अब के कपडा पाउँछु त, नयाँ कपडा हो, यसमा पनि फुलेको गाइज।
पाउन सक्छु होला होला। ए ल हो, मैले थाहा भइसकेँ ल।
के मैले कपडा पाउने सङ्केत हो त? हो ल ठिक छ।
हो
कहिले पाउँछु, कहिलेसम्म पाउँछु यसले थाहा हुन्छ, यसले कहिलेसम्म पाउँछु भनेर थाहा हुन्छ यसले।
टुस्डे अब हाम्रो कन्टेन्ट चाहिँ हुन्छ ल।
कसम के हुन्छ कन्टेन्ट?
कसम हामी कपडा किनिन्छ बेबीले।
सपिङ गरिन्छ, के सपिङ गरिन्छ भनेर देखाइन्छ भगवान् कसम।
कसम ल।
तिम्रो कसम खाऊ फेरि ओपनमा।
ल यो त युट्युबमा हालिदिन्छ त अब।
ल ल
टुस्डे कन्टेन्ट हाम्रो त्यही आउँछ क्या अब। टुस्डे कि मन्डे, मन्डे टुस्डेमा एउटामा।
के मतलब कतिसम्मको सपिङ गर्न दिन्छ प्लिज भन।
त्यो त मैले केही भन्न सक्दिनँ अब यो चाहिँ त्यहीँ गएर किनौँला नि त, तिमीलाई के के चाहियो,
नै लिमिटेसन त हुनु पऱ्यो नि त, त्यहाँ गएर त्यस्तो किन्ने भनेर त यत्तिकै ऱ्यान्डमली यति यति किन्ने हो र
तिमीलाई के आवश्यक छ नि अनि त्यही किन्ने नि, कस्तो हो र?
कस्तो हो र? होइन कि मतलब जे आवश्यक हो भने लिमिटेसन त होला नि त, यतिसम्म भनेर भन न प्लिज
लिमिटेसन हुँदैन कि आवश्यक भएपछि त कस्तो हो र?
प्लिज भन न, हुन्छ कि लिमिटेसन मलाई थाहा।
हुँदैन हुँदैन अह। तिमीलाई अब त्यो आउट कपडाहरू चाहियो भने त्यही अनुसारको एक दुई जोड किन्ने होइन, अब घर बस्दा लाउने भने त्यही अनुसारको किन्ने, तर बजेट चाहिँ छुट्याइँदैन, सामान चाहिँ कति चाहियो तिमीलाई आफूलाई हेरेर।
मेन त स्याम्पू चाहियो, स्याम्पू लिएर आउँ ल।
ल स्याम्पू लिएर आउँ ल।
ल गाइस त्यो दिन हामी सपिङ गर्छौँ अनि के के गर्छौँ भनेर चाहिँ बेलुका ल्याएर देखाउँछौँ ल। हस्
ल खाना खाऊँ न त अब।
ल ए म खाना देखाउँछु एकचोटि है, ल म देखाउँछु।
बेबीको खाना के के पकायो हेरौँ है त।
मैले आज तरकारी सुक्खा बनाइदिएको कि सुक्खा, त्यही भएर मैले दुध तताइदिएको यो। ल यस्तो गर्नु यो नजिक ल्याएर यो चाहिँ मैले आज कस्तो मजाले अचार बनाइदिएँ है, अचार बनाइदिएको।
यस्तो हेर अचार,
अनि यो चाहिँ मेरो तरकारी, अनि भेन्टाको तरकारी, अनि दाल नपकाएको भएर दुध तताएर राखिदियो।
यो चाहिँ भेन्टाको तरकारी,
यो चाहिँ यो दुध चाहिँ छुट्टै हो, यो चाहिँ पछि खानु लाग्यो।
यसमा चाहिँ हामीले खजुर हालेको है। बेबीले मलाई खजुरवाला दुध दिइरह दिनदिन।
यो बहिनीले हो सिकाएर है, मलाई बहिनीले, यो फुपू छोरीले एकदम
के भनौँ म अब यो खजुरवाला दुध खाएर अब के भनौँ?
मोटाउने मोटाउने मोटाउने।
ए ल मोटाउने नै हो नि, मोटाउनु त मोटाउने हो नि त, होइन त?
प्लिज यो नगरेर मलाई यस्तो नफसाउ प्लिज। म बोल्दिनँ।
अनि कहाँ अनि भात देखाएर गएको त अनि बेडमा? ल के भएको यो?
ए खाना हाल्ने हो, भ्लग स्टप गरौँ न अनि खाना खाऊँ न अब। ल
आम्बो होइन होइन, यो त हाम्रो त अब
ल bye bye guys, see you tomorrow, see you tomorrow, good night.
पब्लिकलाई देखिन्छ।
अनि के भन्छ अरे,
ल गाइज आजको भ्लग चाहिँ यति नै हो। धेरै बनायो भने चाहिँ लामो हुन्छ। आज चाहिँ खासै
मतलब यो चाहिँ हाम्रो डेली नर्मल भ्लग भइरहेको कि मैले चाहिँ अब मतलब सोचिरहेको कि केही मतलब केही कन्टेन्ट गरौँ लाइक केही गेम सेमको फुडको होइन,
गेमको त खेलिसक्यो, नेक्स्ट गेम खेलौँ न।
एउटा मात्रै गेम हुन्छ त, अरू पनि गेम हुन्छ त नर्मल, मतलब केही न केही कन्टेन्ट गरौँ भन्ने भइरहेको। त्यस्तो नि टाइम मिलेन क्या। अब मेरो म हुँदाखेरि विशाल हुँदैन रुममा, रुम अनि विशाल हुँदा म हुँदैन, त्यो भइरहेको होइन, हाम्रो टाइम मिलिरहेन। अनि त्यही माथि नेक्स्ट विकबाट ऊ छ क्या गाइज हाम्रो मिड टर्म हो, अनि इक्जामले गर्दा अब फेरि
इक्जाम हो, तर इक्जाम भए पनि हामी डेली भ्लग चाहिँ छुट्याइँदैन गाइस। अब एकदम सब दिन्छ।
इक्जामको इक्जाम पनि कस्तो भयो कस्तो क्वेसन हामी सब दिन्छौँ हामी ओपनमा।
अनि अब आजको कन्टेन्ट चाहिँ त्यही हो, खासै कुरा केही छैन। अब चाहिँ हामी लगभग 11 बज्न लाग्यो, अब खानसाना खान्छौँ, अनि फेरि भोलि काम छ नि त, अब चाँडै सुत्नुपर्छ। अनि युट्युबमा हाल्न पनि टाइम लाग्छ, आधी घन्टा जति।
एडिट गर्नु पऱ्यो
एडिट त के एडिट गर्ने र,
नर्मल। पहिला है हामीले पहिला चाहिँ त्यो सिन गर्दाखेरि चाहिँ त्यो एडिट गर्नु टाइम लाग्थ्यो।
पहिला पहिला चाहिँ वाइल एडिट गरिन्छ, अहिले चाहिँ जे हो त्यही प्रष्ट clean.
Clean, no edit, no edit guys.
ल गाइस, ल bye.
Bye bye, good night.